लामो लिङ्ग भएको व्यक्तिले छोरा र छोटो लिङ्ग भएको व्यक्तिले छोरी पाउने सम्भावना बढी हुन्छ। लिङ्गको आकारको आधारमा मात्रै कसरी छोरा र छोरी हुने सम्भावना बढ्छ भनेर तपाईहरुलाई बताउँछु। भाले शुक्रकीट जुन हुन्छ नि, भाले स्पर्म जुन हुन्छ नि, तिनीहरू फुर्तीले पहिले सुरुमा एकदम दौडिहाल्ने, फुर्तिला हुने, तर छिट्टै मर्ने खालका हुन्छन्, कमजोर हुन्छन्। मैले भनेको कुराको निश्चित आधार चाहिँ छ। बहुसंख्यक मानिसहरूमा त्यो कुरा लागू हुन्छ। नमस्ते, मैले हालसालै टिकटकमा र फेसबुकको रिलमा एउटा एउटा भिडियोहरू प्रसारित गरेको थिएँ, जसमा मैले लिङ्गको आकारको आधारमा कुनै पुरुषले छोरा पाउने र छोरी पाउने सम्भावना कसरी बढी हुन्छ भन्ने कुराको उल्लेख गरेको थिएँ। त्यो बारेमा धेरै प्रश्नहरू आएका छन्। यसको पछाडिको तर्क के हो, यसको पछाडिको वैज्ञानिक आधार के हो? आज म तपाईलाई युट्युबको यो भिडियोमा विस्तारमा त्यही विषयबारे बताउँछु। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। टिकटकको लागि, फेसबुकको लागि, युट्युबको लागि, इन्स्टाग्रामको लागि भिडियोहरू बनाउँछु र त्यो भिडियोहरू सार्वजनिक जानकारीको लागि प्रसारित गर्ने गर्छु। मेरो 30 वर्षभन्दा बढी समयको यौन क्षेत्रमा आफ्नो प्र्याक्टिसको अनुभव, रिसर्च मेटेरियलहरू मैले बारम्बार हेर्ने पढ्ने गरेका विषयहरूमा आधारित हुन्छन्, तिनीहरूको जानकारी र मैले पढेका वैज्ञानिक आधारहरूलाई लिएर मैले सामान्यतया यो भिडियोमा विभिन्न कुराहरू उल्लेख गरेको हुन्छु। तर भिडियोमा उल्लेख गरेकै कुराहरूको आधारमा हाम्रो जीवनशैली पूर्ण रूपमा एउटै कुरामा आधारित नहुन सक्छ, किनभने तपाईलाई थाहा छ, कुनै पनि घटना घट्नको लागि त्यसको पछाडि एउटा भन्दा बढी फ्याक्टरहरूको प्रभाव हुने गर्दछ। त्यसकारण मैले एउटा फ्याक्टरलाई आधार बनाएर, जस्तो टिकटकमा 1 देखि 2 मिनटको भिडियो, फेसबुकमा 1 देखि 2 मिनटको रिलमा सबै कुरा त्यो बताइरहन मिल्दैन। त्यस्तै युट्युबमा पनि म बढीमा 10 मिनटको भिडियो बनाउँछु, जसमा सबै पक्षहरूबारे एकै ठाउँमा चर्चा गर्न मिल्दैन। त्यसो गर्दाखेरि तपाईहरूले कतिपय अवस्थामा बुझ्नु पनि हुन्न। एउटाभन्दा बढी तत्त्वहरूको अन्तर्क्रियाको बारेमा बताइरहँदाखेरि त्यो विज्ञान पढ्ने, डाक्टरी पढ्ने मान्छेले त बुझ्ला, तर सर्वसाधारण मान्छेहरूले कसरी बुझ्न सक्नुहुन्छ भनेर मैले एकचोटिमा एउटा तथ्यले के फरक पार्छ भन्ने बारेमा बताइरहेको हुन्छु। त्यसकारणले छोरा वा छोरी पाउनको लागि मेरो यो भिडियोलाई मात्रै आधार मानेर तपाईँहरूले प्लानिङ गर्नुभयो भनेदेखि फेरि कहिलेकाहीँ डिजास्टर हुन सक्छ, अर्थात् तपाईँले चाहेको जस्तो नहुन पनि सक्छ। तर मैले भनेको कुराको निश्चित आधार चाहिँ छ। बहुसंख्यक मानिसहरूमा त्यो कुरा लागू हुन्छ। तर त्यो हुँदाहुँदै पनि अर्को तत्त्व अर्को किसिमको रहेछ भने त फरक हुने भयो। जस्तो कुनै मान्छेको लिङ्गको आकार लामो छ, तर उसले यस्तो आसनको प्रयोग गर्छ जसमा लिङ्ग चाहिँ भित्रसम्म पेनिट्रेट नभएर बाहिरसम्म मात्रै पेनिट्रेट हुन्छ, अर्थात् लिङ्ग योनिको चाहिँ जुन उत्तेजक भाग हो, एक तिहाई भाग, त्यो भित्र मात्रै उसले खेलाउँछ भनेदेखि त्यो मान्छेको लिङ्ग लामो र छोटो भएर फरक परेन नि। छोटो लिङ्ग हुने व्यक्ति जस्तै उसको योनिको एक तिहाई भागसम्म मात्रै लिङ्ग प्रवेश गर्यो। त्यस्तै कुनै मान्छेको लिङ्गको आकार छोटो रहेछ, तर उसले त्यसलाई योनिको भित्रसम्म पुग्ने आसनहरू प्रयोग गर्यो भनेदेखि त त्यतिखेर उसले पनि शुक्रकीट अर्थात् स्पर्मलाई चाहिँ पाठेघरको मुखतिर स्खलन गर्न सक्यो। त्यसकारणले यी कुराहरूले फरक पारिरहेका हुन्छन्। कतिपय अवस्थामा खानेकुराहरूको विभिन्न क्वालिटी कस्तो छ, के खाइरहेको हुन्छ मान्छेले, त्यसको आधारमा पनि बढी शुक्रकीटहरू कस्ता बन्छन् त अथवा तिनीहरूको तागत कसरी बढ्छ त भन्ने बारेमा फरक फरक परिरहेको हुन्छ। महिनावारीको कुन समयमा यौन सम्पर्क गरेको हो, अन्डा कहिले निस्किएको छ भन्ने आधारलाई पनि हामीले एउटा चाहिँ छोरा हुन्छ कि छोरी हुन्छ भन्ने आधारको रूपमा मानेर अर्को छलफल गर्न सक्छौँ। यो बाहेक थुप्रै यस्ता तत्त्वहरू छन् जसलाई एकै ठाउँमा नराखिकन ठ्याक्कै के हुने हो त भनेर भन्न सकिँदैन। त्यसकारण तपाईँहरूले यो जानकारी म तपाईँहरूलाई पालै पालो दिइरहेको हुन्छु। आज जस्तो मैले लिङ्गको आकारले के फरक पार्छ भन्ने जानकारी दिँदैछु, त्यस्तै कुनै दिन खानाले के फरक पार्न सक्छ भन्ने जानकारी दिउँला। त्यस्तै अर्को दिन यौन सम्पर्क राखेको समय र अन्डा निस्केको समयको कस्तो किसिमको सम्बन्ध भयो भने के हुन्छ भन्ने बारेमा म जानकारी दिउँला।
अन्य दिनमा फेरि अन्य तत्त्वहरूले पनि केही फरक पार्छन् कि भन्ने बारेमा जानकारी दिउँला। ती सबैलाई मिलाएर फेरि मैले तपाईहरुले जब बुझ्ने भइसक्नुहुन्छ सबै भिडियोहरू मेरो नियमित हेरेर, त्यसपछि म फेरि समग्र रूपमा चाहिँ के के हुनुपर्छ त, के के भएन हुन्छ भनेर सारांश अन्तिममा उल्लेख गरौँला। अब आज चाहिँ म तपाईलाई आकार, लि*ङ्गको आकारको आधारमा मात्रै कसरी छोरा र छोरी हुने सम्भावना बढ्छ भनेर तपाईलाई बताउँछु। लि*ङ्गको आकार लामो भएको पुरुषले यदि भित्रसम्म प्रवेश गरेर यौन सम्पर्क गरेको छ भने उसको वीर्यस्खलन हुँदाखेरि दुई किसिमको स्पर्महरू निस्किन्छन् सबैको हरेकचोटि। एउटा त एक्स अर्थात् पोथी स्पर्म, अर्को चाहिँ वाई अर्थात् भाले स्पर्म। अब यो पोथी स्पर्महरू चाहिँ अलि भारी खालका, अलि गह्रौँ खालका, धेरै लामो बाँच्ने तर है, र लामो यात्रा पनि तय गर्न सक्ने हुन्छन्, उनीहरू हत्तपत्त मर्दैनन्। अर्कोतिर वाई अर्थात् भाले शुक्रकीट जुन हुन्छ नि, भाले स्पर्म जुन हुन्छ नि, तिनीहरू फुर्तीले पहिले सुरुमा एकदम दौडिहाल्ने, फुर्तिला हुने, तर छिट्टै मर्ने खालका हुन्छन्, कमजोर हुन्छन् त्यस अर्थमा। त्यस कारणले गर्दाखेरि भित्रसम्म स्खलन भएको वीर्यको भाले शुक्रकीटहरू पहिले दौडिएर जान्छन् र यथाशक्य छिटो महिलाको अन्डालाई चाहिँ बच्चा पाउनको लागि कब्जा गर्छन्। त्यसो गर्दाखेरि ढिलो ढिलो हिँड्ने पोथी शुक्रकीटहरू त पछि पुग्ने भए। त्यहाँ पछि पुगेको कारणले गर्दाखेरि पहिले नै भालेले बाजी मारिसकेर अन्डालाई चाहिँ छोरा हुने पारिसकेको हुनाले तिनीहरूको केही जोर चल्दैन, तिनीहरू त्यहीँ मरेर जान्छन्। अब बुझ्नु होला नि, यो खरायो र कछुवाको दौडको एउटा कथा छ नि, त्यस्तै अब कछुवा जस्तो चाहिँ पोथी शुक्रकीट भयो, पोथी स्पर्म भयो भने खरायो जस्तो छिट्टै दौड्ने चाहिँ पुरुष शुक्रकीट, पुरुष स्पर्म भयो। अब अर्कोतिर छोटो लि*ङ्गको आकार भएको मान्छेले योनिको मुखको नजिकै स्खलन गर्छ, ऊ पाठेघरको मुखसम्म उसले लिङ्ग पुर्याउनै सक्दैन, विशेष आसन विशेष साधन प्रयोग गरेन भने। त्यसकारण सामान्य अवस्थामा उसले अलि वरै वीर्य स्खलन गर्ने हुनाले त्यसमा भएका गह्रौँ खालका जुन पोथी शुक्रकीट हुन् ती पनि बिस्तारै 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 हिँडेर नमरिकन महिलाको अन्डासँग निषेचन गर्न पुग्छन् र जुन फुर्तिला खालका भनिएका भाले शुक्रकीटहरू हुन् तिनीहरू चाहिँ लामो बाटो तय गर्नुपर्ने हुनाले उनीहरू चाहिँ उफ्रिएर अलि छिटै त दौडिन्छन् तर तुरन्तै थाकिहाल्छन् र कोही मर्छन्, कोही त्यहीँ हराउँछन्। र हराउँछन् भनेको अर्थ तिनीहरू भित्रसम्म पुग्न सक्दैनन्, थाकेर त्यहीँ बस्छन्, जसले गर्दाखेरि दह्रा खालका शुक्रकीटहरू चाहिँ लामो बाटो तय गरेर अन्डालाई पहिले बच्चा बनाउन पुग्छन्, जसको कारणले गर्दाखेरि छोटो लिङ्ग भएको व्यक्तिले सामान्य आसनमा झारेको मुख, योनिको मुखतिरका शुक्रकीटहरू चाहिँ छोरी पाउनलाई बढी उपयोगी हुन्छन्। त्यसरी श्रीमान श्रीमती दुवैले नर्मल आसनमा गरे भनेदेखि, यौन सम्पर्क गरे भनेदेखि लामो लिङ्ग भएको व्यक्तिले छोरा र छोटो लिङ्ग भएको व्यक्तिले छोरी पाउने सम्भावना बढी हुन्छ भनेर भनिएको हो। अब यो वैज्ञानिक जानकारीमा शुक्रकीटहरूको अर्थात् स्पर्महरूको प्रकार दुई किसिमको हुन्छ, गुण फरक फरक हुन्छन् भन्ने आधारमा यो सिद्धान्त गरिएको छ, यो बनाइएको छ। अब यसलाई फेरि तपाईले आसन, खानपिन, अघि मैले भने जस्तो विभिन्न तत्त्वले पनि फरक पार्न सक्छ। तपाईहरुले अन्य भिडियोहरू पनि हेरेर त्यसपछि सारांशमा मैले के भन्छु त्यतातिर सोच्नुभयो भनेदेखि तपाईहरुको सफलताको चान्स बढी हुन्छ। आज मैले यति भने, कृपया यसलाई बुझ्नु भएन भने दोहोर्याएर हेर्नुहोस्, फेरि अर्को भिडियोमा अर्को चर्चा गरौँला है त। नमस्ते।